Bounce.
त्यो लुक्समा भन्दा पनि मान्छेको ह्याबिट, मान्छेले गर्ने ह्याबिट, त्यो सबै थोक हेर्नुपर्छ। हामी फर्स्टमै लुक्स जानुहुन्न जस्तो लाग्छ। त्यो चिजहरूलाई एउटा सबै फ्लेभर मिक्स छ क्या, रमाइलो छ।
यता सौगात दाइलाई चाहिँ कस्तो लाग्यो त? यो टाइटल त मेरै लागि राखे हो कि क्या भन्ने लाग्यो कि लागेन तपाईँलाई?
मेरै लागि भन्दाखेरि पनि अब सबभन्दा पहिला उसले भने जस्तो कमेडी एउटा फिल चाहिँ नि आएको थियो होइन। अनि अब मलाई आउनु चाहिँ नि स्वाभाविक हो भन्ने जस्तो चाहिँ नि लाग्यो। यो फिल्ममा चाहिँ नि खेलिदिनु पऱ्यो भन्ने जस्तो जुन दाइले भन्नुभएको थियो मलाई, त्यो भएपछि मलाई स्वाभाविक भनेपछि त्यही काले नै देखेरै गर्नुभयो होला भन्ने जस्तो मलाई त्यो सामान्य नै लागेको थियो।
अब सृष्टिको प्रेमी चाहिँ खासमा काले हुनुहुन्छ होइन? यो चाहिँ तपाईँहरू हामी दुईजनाकै लागि मिलाएर लेख्या हो कि जस्तो लाग्यो कि लागेन सृष्टिलाई?
होइन, त्यस्तो त लागेन, किनकि त्यस्तो लागेन, हाम्रो लागि नै भनेर त्यस्तो त लागेन, किनकि अब मलाई चाहिँ अब अलिकति पछाडि फाइनल भएको हो, अरू सबैजना आर्टिस्टहरू भएपछि, सो मलाई थाहा थियो।
लागेन? कस्तो लाग्यो तपाईँलाई सुरुमा यो नाम सुन्दाखेरि? ओके, पछाडि भनेपछि यता कता कतैबाट लभिङ भयो कि क्या?
हजुर।
ओके, आकाशलाई चाहिँ कस्तो लागेको थियो सुरुमा? तपाईँ त गोरै हुनुहुन्छ, काले त तपाईँको लागि म्याच हुन्न होइन, यसमा चाहिँ कुन रूपमा देख्न सक्छौँ तपाईँलाई? अब सुरुमा टाइटल सुन्दा कस्तो लाग्यो?
टाइटल सुन्दा त्यतिखेर लन्डनमा सुटिङ गरिरहेको थियो हामी, समाधान सुटिङ त्यो बेला चाहिँ सिसी दाईसँग कन्ट्याक्ट भयो, मुभी कन्ट्याक्ट गर्ने भएको छ एउटा कोही काले। अनि कोही काले चाहिँ टाइटल सुन्दाखेरि चाहिँ म्याच गर्दा चाहिँ क्या म गोरो छु भने कालो छैन भन्ने कुरा भएको थियो। तर कहानी धेरै ट्विस्ट छ र हामी एउटा टिम भएर काम, हामी टिम भएर काम गर्ने एउटा वातावरण मिल्यो र अवश्य पनि।
सौगात तपाईँलाई नर्मली अब तपाईँ काले नै हुनुहुन्छ होइन, नर्मली ओइ काले भनेर कति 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 मान्छेहरूले बोलाउँछ?
मलाई बोलाउँछ सामान्य रूपमा, पहिलादेखि नै बोलाइराख्ने हुँदाखेरि खासै मलाई त्यस्तो केही पनि लाग्दैन थियो।
नो, सौगात दाइ कस्तो लाग्छ तपाईँलाई?
पहिलादेखि नै अब त्यो सुनिराखेको थियो नि त। अनि अब कसैले मायाले काले, कसैले अब कालु भन्ने जस्तो टाइपको त्यसरी भन्दाखेरि खासै त्यस्तो केही उ हुँदैन।
सृष्टिजीले चाहिँ के भन्नुहुन्छ मायाले?
त्यो त सामान्य भइहाल्यो नि, त्यो त बोलाइहाल्छ नि त्यो।
सृष्टिले चाहिँ के भन्नुहुन्छ नि हजुरले चाहिँ के भनेर बोलाउनुहुन्छ?
हँ?
उहाँलाई
मैले के
नर्मली एकअर्कालाई सम्बोधन गर्दा के भन्नुहुन्छ, के भनेर बोलाउनुहुन्छ?
के भन्छु?
मैले त माया भन्छु होइन।
सृष्टिजीले के भन्नुहुन्छ?
Oh God. होइन, ल यो नभनौँ है, सरी फर पर्सनल।
ए ओके, भन्न नमिल्ने नाम छ। ओके, अरूले चाहिँ काले भन्दा तपाईँलाई कस्तो लाग्छ उहाँलाई काले भन्दा?
मैले त त्यति सुनेको छैन अरूले उहाँलाई त्यस्तो भनेको। जस मैले अरूले जस एकदम रेस्पेक्ट गर्नुहुन्छ, मैले त्यस्तो एक्चुली सुनेको चाहिँ छैन कसैले उहाँलाई काली भनेको चाहिँ।
अलिकति यो कोही भन्ने शब्द चाहिँ अलिक ठाडो पनि भयो होइन, जीवनसाथी, श्रीमान, पति त अलिक सम्मानजनकै हुन्छ। अब प्रेमी प्रेमिका हुनुहुन्छ, कालेलाई कोही बनाउने सम्भावना चाहिँ कति छ सृष्टिजी? अब टाइटलै त्यही छ, कोही।
रियालिटीमा
इन रियल
त्यही हो, अहिले प्रेजेन्ट टाइममा चाहिँ एकदमै राम्रो छ, म खुसी छु। I think हामी खुसी छौँ। सो यसरी राम्रो हुँदै गयो भने त्यो त नेचुरली त्यो स्टेज त आइहाल्छ।
अनि पूजाको कोही चाहिँ कस्तो कल्पना गर्नु भएको छ तपाईँले?
त्यो थाहा छैन के भन्छ।
काले अथवा गोरे कस्तो? यस्तो कि उस्तो, दुईजना अप्सन छ तपाईँलाई। यस्तो
अब मलाई फेरि त्यस्तो स्किनमा म जाँदिनँ। अब मलाई म स्किन
हजुर, मन राम्रो हुनुपर्छ।
मैले उहाँलाई सोधिरहेको थिएँ।
तपाईँको पनि कोही बनिरहेको छैन।
भनेपछि तपाईँ केमा जानुहुन्छ?
होइन, म स्किनमा जाँदिनँ, मान्छेको बिहेभ हो फर्स्टमा, त्यही नै हो जस्तो लाग्छ।
तर जस्तो विशेष गरी तपाईँहरूले तिनवटा फिल्ममा सँगै काम गर्दै हुनुहुन्छ, तपाईँ र आकाशजीको चाहिँ अब एउटा एकखालको लभ बर्ड भनेर पनि चर्चा गर्छौँ होइन, यो चाहिँ कति प्रतिशत मात्रामा सत्यता छ यसमा?
होइन, यो त एउटा आफ्नै कामले रिजाएको दर्शकको माया हो, त्यो नै भन्न चाहन्छु। भोलि गएर के कस्तो त्यो मैले देखेको छैन होइन, जस्ट दर्शकले साथ दिनुभएको छ, त्यही नै हो।
र यो फिल्म चाहिँ अनाउन्स हुँदाखेरि जति बेला कोही काले हुँदाखेरि पूजालाई चाहिँ सुरुमा अन बोर्ड देख्नुभएको थियो, त्यसपछि आकाश हुँदाखेरि चाहिँ चर्चा के चलेको थियो भने पूजाले रिफर गरेर चाहिँ आकाश यो फिल्ममा जोडिएको भन्ने कुरा थियो, त्यो कतिको सत्य हो?
हजुर। त्यो चाहिँ 100% रङ नै हो, किनभने मलाई आकाश छ छैन त्यो पनि थाहा थिएन। दाइले चाहिँ के भन्नु, मलाई कम्फर्टेबल हुन्छ आकाशसँग, म आकाश राख्दैछु के गरौँ भने चाहिँ मलाई भन्नुभएको, राख्नु न, मलाई त किन केही पनि हुँदैन, किन ऊ पनि कलाकार हो, म पनि कलाकार हो, काम गर्न आएको जुतिन्छ एउटा प्रोजेक्टमा होइन। त्यो चिज मैले चाहिँ कहिले रिफर गरेँ होइन, यसमा चाहिँ गरेको छु।
पूजाजी, एउटा प्रश्न, मेरो पनि प्रश्न छ होइन।
पारिश्रमिकको कुरा।
भन्नुहोस् न
जस्तो सौगातजी र सृष्टिजी चाहिँ रिलेसनसिपमा भन्ने खबरहरू सुनेपछि तपाईँलाई के लागेको थियो?
के लागेको थियो? अभियसली यो भनेको त एकदमै खुसीको कुरा हो नि त, यसमा कस्तो
न्युजहरू सुन्दा।
यो कपाल कस्तो लाग्छ पूजालाई चाहिँ आज पर्सनली कस्तो लाग्छ?
खुसी छ? मलाई त अस्ति नै हामी अफिसमा फर्स्ट टाइम हामी त्यहाँ भेट्दाखेरि अनि सौगात दाइले केयरिङ गरेको देखेर कस्तो लोभ लागेको कि, अनि त्यो चिज चाहिँ मलाई एकदम मन परेको हुन्छ नि।
आकाशजीलाई कस्तो लाग्छ यो कपाल देख्दाखेरि?
जस अस्ति पनि फर्स्ट टाइम मैले अफिसमा भेटेको थिएँ, जस सौगातले उहाँलाई केयर गर्दाखेरि मलाई लोभ लाग्यो।
तपाईँलाई पनि लोभ लाग्यो।
सौगात दाइहरूले चाहिँ यो कपाललाई चाहिँ याद गर्नु भएको छ कि छैन? मुभीमा अब लगातार देखिराख्नु भएको छ होइन, तपाईँहरू दुईजनाले चाहिँ यो कपाललाई कसरी याद गर्नु?
पूजा र आकाशको
पूजा-आकाश जोडी चाहिँ एकदमै हिट छ अब सिनेमामा पनि र सँगसँगै भनौँ न अडियन्समा पनि त्यत्तिकै हिट छ। तपाईँहरूले चाहिँ कसरी हेर्नु भएको थियो यो जोडीलाई?
मैले त फर्स्ट टाइम त्यही अफिसमा भेटेको उहाँहरूलाई, अनि जस एकदमै स्विट लाग्यो दुवैजना। अब I don't know if they are in relationship or not, but यसरी हेर्दाखेरि as friends they look very comfortable with each other. अनि त्यसपछि जस राम्रो लाग्छ, they look cute together.
उनीहरू रियल लाइफमै कपाल भएको हेर्न चाहना छ कि छैन उहाँहरू? के भन्नु सौगात दाइ?
थाहा छैन है सौगात दाइ, थाहा छैन।
त्यही होइन, अब उहाँहरूले चाहनुभयो भने त पक्कै पनि खुसीको कुरा हो नि होइन। उहाँहरू खुसी हुनुहुन्छ भने त हामी पनि खुसीको कुरा हो, होइन भने चाहिँ हजुर हजुर त्यही हो, सकियो।
ओके, सो यो फिल्ममा चाहिँ ओके, यो फिल्ममा चाहिँ जोडी, अब यो जोडी तपाईँहरूको कलाकार जति अनुबन्धित भइसकेपछि पनि पारिश्रमिकको त्यस्तै चर्चा भएको थियो होइन।
हजुर हजुर,
सो अब अरूको पारिश्रमिक भन्दा पनि पूजाजीले जति पारिश्रमिक लिनुभएको थियो त्यसको एकदमै चर्चा पनि प्लस विवाद पनि त्यही अनुसारको भएको थियो। के थियो त्यो पारिश्रमिकको विवाद? तपाईँले कसरी पारिश्रमिक लिनुभएको थियो, कुन आधारमा?
मलाई विवाद त मैले खासै कहीँ पनि देखिनँ होइन, अब के हो विवाद, तर मलाई पाल्नुहुन्छ भने म पैसा नलिकन काम गर्छु। तपाईँहरू आउनुहोस्, मलाई पालिदिनुहोस् होइन, म कामै पैसै नलिकन गर्छु।
अनि अर्को चाहिँ अब पूजाले 20 लाख होइन, यसमा चाहिँ 20 लाख लिनु भएको छ र के पनि चर्चा सुनेको थियो भने पैसा भयो भने चाहिँ जुन पनि फिल्म गर्ने हो कि भन्ने खालको पनि कुरा आएको थियो, त्यही हो कि के हो?
त्यो होइन, मैले भने नि फर्स्टमा स्क्रिप्ट मन परायो, स्क्रिप्ट मन परेपछि भोलि गएर स्क्रिप्ट जे पाइ त्यही मैले पैसा मात्रै लिएर पनि त हुँदैन। मेरो अब त्यति मात्रै, अब यही यतिवटा मात्रै फिल्म खेलौँ भन्ने त छैन नि त, मलाई धेरै फिल्म गर्नु छ, धेरै काम गर्नु छ, पैसा चाहिन्छ, तर त्यसमा सँगसँगै प्रोजेक्ट पनि राम्रो हुनुपर्छ।
अब सौगात दाईलाई त नेपाली फिल्म इन्डस्ट्रीमा विशेष गरी दर्शकले हात उकालेर भनेर चिनिनुहुन्छ होइन। एउटा फिल्मबाट तपाईँले आफ्नो क्यारेक्टरै इस्टाब्लिस गर्नुभएको छ र पछिल्लो समय विशेष गरी नायिकाहरूको पारिश्रमिकको चर्चा हुन्छ, नायकहरू पनि हुन्छ, तर तपाईँको चाहिँ पारिश्रमिकको त्यति धेरै चर्चा हुँदैन। तपाईँ कम लिनुहुन्छ कि अथवा लिएको पैसा चाहिँ बाहिर सार्वजनिक गर्नुहुन्छ?
कम पनि लिन्छु, धेरै पनि हेरी हेरी कहिले के हुन्छ, कहिले सिचुएसन कस्तो हुन्छ होइन, त्यो अनुसारले हुन्छ। तर म त खासै त्यसलाई धेरै महत्त्वले हेर्दिनँ होइन, त्यो कुरालाई चाहिँ अब काम भइराखेको छ, चलिराखेको छ होइन, ठिकै।
अब यसमा पूजाले 20 लाख लिएको चर्चा छ, अब ठ्याक्कै नभने पनि कम छ कि बढी छ तपाईँले लिएको पारिश्रमिक?
खै यो कुरामा खासै चर्चा गरेर राख्नु राम्रो हुँदैन जस्तो लाग्छ मलाई चाहिँ नि है।
त्यो तिमी त यार
यो पैसा सैसाको विषयमा कुरा गर्दाखेरि त्यतिकै पनि दिमाग आउट हुन्छ होइन, त्यो विषयमा चाहिँ नि खासै कुरै इन्ट्रेस्टिङ हुँदैन।
ओके, सो आज लुक्स हेर्दाखेरि चाहिँ सौगात दाईको कपाल पनि लामो अनि त्यसपछि अलिकति त्यो झलक हेर्दा चाइनिज लुक्सहरू देखिरहेको छ। अनि के हो यो नयाँ फिल्मको लागि हो कि यही फिल्ममा हामीले यही लुक्स देख्न पाउँछौँ कि के छ?
खासै चाइनिज लुक होइन, खासै यो नेपाली नै लुक हो होइन। यो त एकदमै नेपाली, म साँच्चीकै अब मल्ल, अब ठकुरी मल्ल हो म होइन।
कति लामो भएको छ कपाल देखाउन
त्यो अनुसारले चाहिँ नि अब यस्तै नै आउने रहेछ मेरो चाहिँ, मेरो घर परिवारको पनि सबैको भनौँ न, बुवाहरूको यस्तै नै खालको कपाल।
कपाल देखाउन मिल्छ दाइ?
ओहो, यहीँभित्र छ, जे जे भित्र लुकेको छ यहीँभित्र छ।
पूजाजीले अघि एकदम सौगातजीले केयरिङ गर्नु हुँदो रहेछ भन्नुभयो नि, एकदम लोभ लाग्यो भन्नुभयो नि, खास के गर्नु हुँदो रहेछ अलिकति पोल खोलिदिनु।
होइन, केयरिङ भन्नाले अभियसली अब आफूसँग भएको पार्टनरलाई बस्नेदेखि लिएर हरेक चिज तिमी यो गर सुन्नुहुन्छ कि हुन्न, अनि त्यो वाला चिजहरू अब मैले देखेको थिएन नि त अब लाइभ, अब त्यो देख्दाखेरि केयरिङ एउटा माया त्यो देखेको, त्यो मन परेको भनेको।